दार्चुलामा जाँदाखेरि म रोएर आएँ।
अवस्थामा हाम्रो नेपालको चाहिँ एउटा दार्चुला जिल्लाको ब्यास गाउँपालिकामा चाहिँ त्यो ठाउँमा चाहिँ जो चाहिँ छिमेकी जिल्ला एउटा छिमेकी देश जस विकासमा एउटा एकदमै फड्को मारेको संसारकै अब चाहिँ सातौँ ठुलो देश अनि विकासमा पनि उत्कृष्ट भइसकेको देशको सिमानामै पर्ने हाम्रो चाहिँ एउटा दार्चुला जिल्लामा यस्तो अवस्था हुनु भनेको एकदमै दुःखद लागेको छ। र चाहिँ हर्क साम्पाङले दुःख व्यक्त गर्नुभएको थियो, संसदमा पनि त्यो कुराहरू राख्नु भएको थियो। मलाई पनि एकदमै दुःख लागेको छ। अहिलेको अवस्थामा पनि त्यस्तो हुनु, हिँडेर 3-4 घन्टा लाएर चाहिँ स्कुल जानुपर्ने अवस्था, सदरमुकाम पुग्न चाहिँ तपाईँको चाहिँ 2 दिन लाग्छ होइन, यस्तो अवस्था छ। त्यहाँ बाटोघाटोको समेत राम्रो प्रबन्ध छैन। त्यसैले यो अवस्थामा पनि यो समय पनि यस्तो हुनु भनेको एकदमै दुःखपूर्ण लागेको छ र म आफू पनि एकदमै मेरो पनि एकदमै चाहिँ हृदय छिया छिया भएको छ। एकदमै हो, यो कुरा देख्दा मलाई पनि साँच्चै नै चाहिँ हाम्रा नेताहरू जो चाहिँ विकासका कुरा मात्रै गर्ने अनि तपाईँको चाहिँ विकास चाहिँ सम्पन्न सहरहरूमा मात्रै थप्दै जाने, तर गाउँ बस्तीहरू भने जस्ताको तस्तै हुँदाखेरि एकदमै दुःख लागेको छ।
उहाँ पहिला पत्रकारिता पनि काम गर्नुभएको र यही अस्ति गइसकेको फागुन 21 गतिको सङ्घीय संसदको प्रतिनिधि सभाको निर्वाचन उठ्नुभएको थियो, तर भोट चाहिँ अलिक कमै आयो। हारे तापनि उहाँ कस्तो अवस्थामा छ, के गर्दैछ भन्ने कुरा चाहिँ धेरैको चासो गुनासो रहेको थियो र तपाईँले गएर चाहिँ सोधिदिनु पर्यो इन्द्र सर भन्नुभएको थियो। ल है साथीहरू, अब यतिखेर म उहाँलाई खोज्दै खोज्दै दर्शकबिन खोज्दै खोज्दै धरानको विभिन्न ठाउँमा खोज्दै खोज्दै आज यस्तो ठाउँमा उहाँलाई यस्तो अवस्थामा फेला गरेको छु, फेला परेको छु दर्शकबिन, र तपाईँलाई म जानकारी दिन गएको छु। दर्शकबिन, यही हो चुनाव चिन्ह गीता लिएर संयुक्त नागरिक पार्टीबाट अस्ति भर्खर फागुन 21 गतिको प्रतिनिधि सभाको सङ्घीय सांसदको निर्वाचनमा प्रत्यक्ष रूपमा उठ्नुभएको नरेश विश्वकर्माको घर। हेर्ने हो भने हेर्नुहोस् त, यहाँ त लाथालिङ्ग देखिन्छ भने उहाँ नेताजी चाहिँ इट्टा लगाउँदै गरेको अवस्था देखिन्छ र उहाँसँग हामी कुरा गर्ने छौँ दर्शकबिन।
इँटा लगाउँदै।
ओहो नरेश सर नमस्कार।
नमस्कार।
होइन, के पो गर्दै हुनुहुन्छ? इट्टा पो फिट गर्दै हुनुहुँदो रहेछ त यहाँ।
मेरो त यहाँ घर निर्माण कार्य भइरहेछ अहिले चाहिँ, अनि यो त भर्खरै यो पिलरहरू चाहिँ राखेर अहिले घर निर्माणमा एकदम व्यस्त छु।
यो भन्छ पिलर आफै लाउनु भएको यो?
हजुर, आफै।
ओहो, ल तपाईँसँग एकछिन टाइम लिएर म कुराकानी गर्नेछु है।
हजुर
यो दर्शकबिनहरूले धेरैले सोध्नु भएको थियो।
हजुर।
त्यसै गरिकन अस्ति फागुन 21 गतिको निर्वाचनमा लगभग तपाईँको कति जति भोट आएको थियो?
अस्ति त अब हाम्रो खास प्रचार पनि थिएन, हाम्रो चाहिँ एउटा पार्टीको सहभागिता मात्रै हो। पहिलोपल्ट पार्टीको सहभागिताको लागि मात्रै हामीले पार्टीको नाम चाहिँ यसो जाओस् भन्ने हिसाबले मात्रै हो। हामीले त्यस्तो प्रचार पनि केही पनि गरेनौँ। तैपनि अब यहाँका चाहिँ जनताहरूले होइन, मतदाताहरूले चाहिँ विश्वास गरेर होइन 130, 25-30 भोट दिनुभएको थियो।
130 भोट जति आयो।
हजुर, त्यस्तै।
चुनाव चिन्ह गीता लिएर उठ्नु भएको थियो होइन?
हजुर हजुर, हो,
अनि लगभग लगभग चुनावी खर्च तपाईँले सार्वजनिक गरिसक्नुभयो, कति जति खर्च भयो त तपाईँको?
हजुर। मैले त यस्तो खर्च पनि गरिनँ, किनकि यो चाहिँ विगतका चाहिँ राजनीतिक दलहरूले जुन किसिमले खर्च गर्ने एउटा प्रवृत्ति थियो त्यसको चाहिँ निरन्तरतालाई मैले दोहोऱ्याइनँ। मैले त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर अब केवल अब फेरि भोक भोकै हिँड्न त सकिँदैन, कमसेकम यसो हिँड्दा डुल्दाको खर्च मैले लगभग 45,000 मात्रै चाहिँ निर्वाचन आयोगमा बुझाएको छु र त्यति नै खर्च गरेको छु।
45,000 टाक्राक टुक्रुक निर्वाचन आयोगलाई पनि बुझिसक्नुभयो, जम्मा टोटल 45,000।
हजुर, एकदमै एकदम। हजुर हजुर, त्यति नै हो।
अनि संयुक्त नागरिक पार्टीले नेपालभरि चाहिँ कति जनालाई चाहिँ उठाउनु भएको थियो?
हामीले अहिले त्यही त हामी निर्वाचनको कुनै तयारी पनि थिएन हाम्रो चाहिँ। अब त्यो भएकोले हामी चाहिँ 61 ठाउँमा समानुपातिक र 61जना र 21जना चाहिँ प्रत्यक्षतर्फ उठाएको थियौँ हामीले।
एकैजनाले पनि पार गरेन होइन?
हामीले अहिले देशैभरिबाट विजय हासिल गर्न सकेनौँ। अब तथापि हामीले फेरि विजय हुने आशा पनि राखेका थिएनौँ, किनभने हाम्रो चाहिँ एउटा सहभागिता मात्रै हो।
सहभागी मात्र। समानुपातिकमा चाहिँ लगभग कति जति भोट आएको थियो?
पहिलोपल्ट यस्तो समानुपातिक के अरे हाम्रो सहभागिता मात्रै हो।
समानुपातिकमा चाहिँ लगभग भोट।
समानुपातिकतर्फ पनि अब हाम्रो प्रचार प्रसारको हिसाबले हरेक हिसाबले हामी अब कम नै थियौँ भनौँ न। हामीले त्यसरी चाहिँ प्रचार प्रसार पनि गर्न सकेनौँ, गरेनौँ पनि। देशको माहौल पनि अब अर्कै किसिमको बनिसकेको अवस्था थियो। त्यसलाई मध्यनजर गर्दै हामीले चाहिँ अब परिवर्तनका पक्षधरहरूले जित्नुपर्छ भन्ने हिसाबले नै हामीले खासै त्यति प्रचार प्रसार पनि गरेनौँ। हाम्रो 9142 आएको थियो हाम्रो चाहिँ समानुपातिक तर्फ।
अब यस क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको सङ्घीय सांसदको रूपमा त
हजुर
संस्कृति पार्टी अध्यक्ष हर्कराज राई जितेर जानुभयो होइन।
हजुर हजुर।
अहिले दार्चुलामा पुल लगाउँछु भनेर पनि उहाँ काम गरिराख्नु भएको छ, यसलाई कसरी निहाल्नुहुन्छ तपाईँ?
कामलाई त सम्मान गर्नै पर्छ। म आफै पनि एउटा चाहिँ त्यो श्रमजीवी वर्ग नै हो होइन। तपाईँले देखिरहनु भएको छ मेरो हातमा यो चाहिँ यो अब जेवलहरू छन् होइन, यो काम गर्ने जेवलहरू म आफू पनि गर्छु र विगतमा पनि मैले धेरै अब सङ्घर्षहरू गरेको छु, कामहरू गरेको छु र श्रमलाई म एकदमै सम्मान गर्छु। हिजो हामीले तपाईँको चाहिँ कुनै बेला कुनै समय जनयुद्ध भइरहँदाखेरि पनि त्यहाँ पनि हामीले श्रमदानहरू गरेका छौँ, बाटो खन्नेदेखि लिएर होइन, फुटबल भलिबल ग्राउन्डहरूदेखि बनाउनेदेखि लिएर विभिन्न चाहिँ जनताका चाहिँ बस्तीहरूमा गएर उहाँहरूको घरमा चाहिँ धान कुट्नेदेखि लिएर उहाँहरूको खेतीपातीमा सहयोग गर्ने, धान रोपाइँदेखि लिएर विभिन्न कार्यक्रमहरूमा चाहिँ विभिन्न चाहिँ होइन किसिमका श्रममा चाहिँ हामीले सहयोग गर्दै आएको छौँ। श्रमको चाहिँ सम्मान गर्नुपर्छ भन्ने नै मान्छे भएकोले मैले अब उहाँले गर्नुभएको काम जो अहिले चाहिँ दार्चुला जिल्लाको ब्यास गाउँपालिका को चाहिँ तल्लो दुम्लिङमा चाहिँ उहाँहरूले चाहिँ श्रम गरेर त्यहाँ चाहिँ तुइन हटाउने, तुइन विस्थापित गर्ने चाहिँ जुन लक्ष्य राखेर त्यहाँ काम गरिरहनु भएको छ, यसप्रति उहाँको यो कामलाई म सराहनीय भन्दछु र यसलाई म सम्मान गर्दछु। नेपालको इतिहासमै पहिलोपल्ट चाहिँ सबैभन्दा कम उमेरमा चाहिँ उपसभामुख जस्तो गरिमामय पदमा पुग्नुभएकोमा सम्माननीय रुबी कुमारी ठाकुरलाई चाहिँ हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। एकदमै त्यो अवस्था देख्दा अझै पनि नेपालमा चाहिँ कुनाहरूमा चाहिँ होइन, कुना बस्तीहरूमा चाहिँ अझै पनि विकास पुग्न सकेको छैन रहेछ भन्ने कुरालाई चाहिँ एकदमै हृदयदेखि नै मैले पनि त्यो महसुस गरेँ होइन। आज 21औँ शताब्दीमा संसार चाहिँ तपाईँको चाहिँ कहाँ पुगिसकेको अवस्था छ होइन। ठुला ठुला विकास निर्माणदेखि लिएर तपाईँको चाहिँ एक ठाउँबाट चाहिँ तपाईँको चाहिँ एक ठाउँमा बसेर संसार ध्वस्त बनाउने जस्ता क्षेप्यास्त्रहरूको विकास भइसकेको अवस्थामा हाम्रो नेपालको चाहिँ एउटा दार्चुला जिल्लाको ब्यास गाउँपालिकामा चाहिँ त्यो ठाउँमा चाहिँ जो चाहिँ छिमेकी जिल्ला एउटा छिमेकी देश जस विकासमा एउटा एकदमै फड्को मारेको संसारकै अब चाहिँ सातौँ ठुलो देश अनि विकासमा पनि उत्कृष्ट भइसकेको देशको सिमानामै पर्ने हाम्रो चाहिँ एउटा दार्चुला जिल्लामा यस्तो अवस्था हुनु भनेको एकदमै दुःखद लागेको छ। र चाहिँ हर्क साम्पाङले दुःख व्यक्त गर्नुभएको थियो, संसदमा पनि त्यो कुराहरू राख्नु भएको थियो। मलाई पनि एकदमै दुःख लागेको छ। अहिलेको अवस्थामा पनि त्यस्तो हुनु, हिँडेर 3-4 घन्टा लाएर चाहिँ स्कुल जानुपर्ने अवस्था, सदरमुकाम पुग्न चाहिँ तपाईँको चाहिँ 2 दिन लाग्छ होइन, यस्तो अवस्था छ। त्यहाँ बाटोघाटोको समेत राम्रो प्रबन्ध छैन। त्यसैले यो अवस्थामा पनि यो समय पनि यस्तो हुनु भनेको एकदमै दुःखपूर्ण लागेको छ र म आफू पनि एकदमै मेरो पनि एकदमै चाहिँ हृदय छिया छिया भएको छ। एकदमै हो, यो कुरा देख्दा मलाई पनि साँच्चै नै चाहिँ हाम्रा नेताहरू जो चाहिँ विकासका कुरा मात्रै गर्ने अनि तपाईँको चाहिँ विकास चाहिँ सम्पन्न सहरहरूमा मात्रै थप्दै जाने, तर गाउँ बस्तीहरू भने जस्ताको तस्तै हुँदाखेरि एकदमै दुःख लागेको छ मलाई। अब श्रमदानमा त पक्कै पनि आउनुहुन्छ होला त्यहाँका पनि मान्छेहरू, त्यहाँका चाहिँ जनप्रतिनिधिहरू पनि आउनुहुन्छ। त्यहाँ मैले केही सुनेको पनि छु, त्यहाँका जनप्रतिनिधिहरू पनि त्यहाँ भाग लिने कुरा, भाग लिँदै गरेको कुराहरू पनि सुनेको छु। पक्कै पनि उहाँहरू अब चाहिँ उहाँहरूको पनि अब चेत खुल्छ होला र चाहिँ त्यो ठाउँमा चाहिँ अब तुइन विस्थापित हुन्छ भन्ने चाहिँ आशा र अपेक्षा लिएको छु मैले। काम गरिहालेको अवस्था त छैन, जे होस् गर्ने भन्ने कुराहरू त्यो कुराहरू आएको छन् होइन। अब चाहिँ शनिबार र आइतबार बिदा दिने चलन जुन छ, अब त्यसलाई मैले कसरी भन्छु भने जस्तै आइतबार चाहिँ छुट्टी दिँदाखेरि हामी संसारका सबै देशहरूमा पनि आइतबार नै हुन्छ नि त, त्योसँग तालमेल गर्नका निमित्त पनि हामीलाई सजिलो हुन्छ होइन। एक हिसाबले त्यो एकदम राम्रो हो। अब अनि शनिबार पनि दिने कुरा, शनिबार त हाम्रो निरन्तर छँदै थियो होइन, तर चाहिँ भीम शमशेरको पालादेखि नै अब यो अहिले चाहिँ छ होइन। र अब 2 दिन नै दिने कुरा छ। अब यसबाट चाहिँ के हो भन्दाखेरि कर्मचारीहरूलाई अथवा चाहिँ सेवाग्राहीलाई पनि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अब हप्तामा 6 दिन काम गर्दाखेरि अलि उहाँहरूको पनि होइन श्रम पनि बढी जाने जस्तो देखिने र उनीहरूलाई अलिकति चाहिँ काममा मात्रै व्यस्त भएको जस्तो फिल नहुने होइन, फिल नहुने हुनाले चाहिँ उहाँहरूलाई 2 दिनको दिँदा छुट्टी दिँदा एकदमै राम्रो हो। तथापि समय चाहिँ फेरि पनि अझ फेरि हामीले झट्ट हेर्दाखेरि चाहिँ के देखिन्छ भने शनिबार र आइतबार 2 दिनै छुट्टी गरेपछि चाहिँ अब समय त पुग्दैन होला कार्यालय समय भन्ने कुरा हुन्छ। तर एकदमै जस्तै तपाईँको चाहिँ हप्तामा 6 दिन काम गर्दाखेरि चाहिँ 10देखि 4 गरिन्थ्यो भने 6 घन्टा मात्रै हुन्थ्यो नि त होइन। अब चाहिँ छका कति भयो 36 होइन, 36 घन्टा मात्रै काम हुन्थ्यो हप्तामा। भनेपछि अब चाहिँ 5 दिन मात्रै काम गरे पनि होइन, 9 दिन गरे त 45 घन्टा भयो नि होइन, त्यो बढी भयो।
होइन, यो चाहिँ एकदमै समयको चाहिँ तालमेल मिलाएर गरेको छ। यसलाई चाहिँ एकदमै यो कामलाई अब यसलाई कार्यान्वयनमा लैजानुपर्छ भनेर मैले भन्छु र धन्यवाद दिन चाहन्छु।
ल, तपाईँको आफ्नो बारेमा भन्नुहोस् न, खास गरी तपाईँलाई पनि भेट्नु भनेर दर्शकहरूले भन्नुभएको छ। केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ अचेल, दिनहरू कसरी बित्दैछ?
म एकदमै अहिले भर्खरै मात्रै हिजो मात्रै काठमाडौँबाट आएको। योभन्दा अगाडि पनि मैले यहाँ कामहरू चाहिँ गर्दै थिएँ मेरो आफ्नै घर। अहिले चाहिँ कस्तो हुँदो रहेछ भने समाज, समुदाय, राष्ट्रको निम्ति भन्दा भन्दै होइन आफ्नै चाहिँ अवस्था चाहिँ एउटा नाजुक भएको अवस्था पनि हो होइन। मेरो घरहरू पनि देखिसक्नु भएको छ, यहाँ एकदमै यो भत्किएको छ, बर्खाको समय छ, चाहिँ पानी चुहिने अवस्था छ। यसरी बाल्यकालदेखि नै 13-14 वर्षको उमेरदेखि नै राजनीतिमा समाजसेवामा भन्दै भन्दै अहिलेसम्म बिताएको हुनाले आफ्नो चाहिँ साँच्चै भन्दाखेरि आफ्नो घर गृहस्थी चाहिँ राम्रोसँग मैले चाहिँ सञ्चालन गर्न नसकिरहेको अवस्था पनि हो होइन। अब कतिपय कस्तो हुँदो रहेछ भन्दाखेरि आफ्नो घर परिवारै चाहिँ एउटा चाहिँ राम्रो सञ्चालन गर्न नसक्ने मान्छेले देश कसरी सञ्चालन गर्छन् भन्ने कुरा पनि हुन्छ। तथापि त्यो होइन कि मैले चाहिँ व्यस्तताले भनौँ न, म अलिकति लामो समय चाहिँ पार्टी निर्माणको अभियानमा चाहिँ काठमाडौँतिर बसेको हुनाले अलिकति मैले आफ्नो घरतिर चाहिँ आफ्नो परिवार, आफ्नो समाज, आफ्नो यहाँको स्थानीय समाजसँग त्यति नजिक हुन पाइनँ र चाहिँ अब भने म चाहिँ यही समाजसँग यहाँ नै बसेर काम गर्ने चाहिँ मेरो इच्छा छ। अब हामीले पार्टी निर्माणको अभियान सञ्चालन गरिसकेको छ, निर्माण भइरहेछ। अहिले अब यता हामी प्रदेश 1 पनि अब सञ्चालन गर्दैछौँ र हामी अब यतैतिर रहेर काम गर्ने चाहिँ छ। अब त्यसैले म यो आफ्नो अहिले चाहिँ आफ्नो कार्यव्यस्तता, आफ्नो घर निर्माणकै क्रममा चाहिँ एकदमै व्यस्त छु र चाहिँ त्यही पनि बिचबिचमा अब पार्टीको कामहरू पनि गर्नुपर्ने हुन्छ। हिजो भर्खरै मात्रै हाम्रो 23, 24, 25 र 26 गते चाहिँ केन्द्रीय समितिको विस्तारित बैठक थियो संयुक्त नागरिक पार्टीको। त्यस बैठकमा सहभागी भएर म हिजो बेलुका मात्र यहाँ आएको छु र फेरि आज यसरी आफ्नो श्रममा जुटेको छु।
अब लगभग हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको सूचना गराउन चाहन्छौँ होइन।
हजुर।
अनि त्यसै गरिकन तपाईँ पुरानो लोक आधुनिक गायक पनि हो होइन।
हजुर।
दर्शकबिनहरूले अस्ति गीत तपाईँले गाएको साह्रै मन पराउनु भयो र संसारभरिबाट लगभग 14वटा राष्ट्रबाट हेरिरहेका छन्। के भन्न चाहनुहुन्छ र एउटा मिठो गीत गाइदिनु हार्दिक अनुरोध गर्दै।
अहिले त गीत गाउने अब यहाँ त्यस्तो कुनै सम्भावना छैन होइन। म यहाँ एकदमै काम गरिरहेको छु होइन। हो, म अब विगतमा केही गीतहरू चाहिँ अब केही केही गीतहरू यसो समाजको निम्ति, अब समुदायको निम्ति, यसो समुदायको यथार्थलाई होइन, यथार्थलाई चाहिँ मैले टिपेर यसो गीतहरू बनाउने गरेको थिएँ। अहिले चाहिँ अब अलि व्यस्त छु म। अब फेरि पछि कुनै दिन चाहिँ अब भलाकुसारीमा फेरि पनि गीतहरू सुनाउने बाचा गर्दछु।